सो अलराइट गाइज, म अहिले मसल बजार छु, सन्धिखर्क झरेको थिएँ हिजो। अनि आज चाहिँ जहाँसम्म विशेष गरी चाहिँ म सुपातिर जान्छु होला। जहाँसम्म सुपा चाहिँ के छ भन्नुपर्दा चाहिँ सुपा आज हाम्रो दाइको एकजना दाइको पूजा छ अरे, हिजो घरमा इन्भाइट आएको छ। सो that's why आज चाहिँ हामी उतातिर जानुपर्ने हुन्छ जस्तो छ। म भर्खर उठेर चाहिँ फ्रेस भएर बजारतिर यसो बाहिर निस्केको छु, जहाँ चाहिँ मलाई थोरै केही सामानहरू लिन छ त्यसको लागि। सो एकैछिनमा भेट्नुपर्छ केटा ल। सो अलराइट साथीहरू, अब हामीहरू अब यता बाटो भन्नुपर्दा यो चाहिँ माथि विद्युत अफिसतिर जाने बाटो, जुन चाहिँ यहाँ अब अल्फा तालिम केन्द्र पनि छ। हामी यता छौँ सुरज साथी, के भन्न छ सुरज?
आइफोन त कहिले किन्यो?
ल ल
कहिले
भ्लग हो के?
भ्लग हो। ल भ्लगमा भन्दैछौ नि त।
सो अलराइट, हामी चाहिँ अहिले माथि हाम्रो विशेष गरी कटेज जाँदैछौँ हाम्रो बाँसको घरमा। अनि बाँसको घर चाहिँ बाँसको घर
अन्नेको नाम चाहिँ हाम्रो राखेको छ। अब हाम्रो भनेर चाहिँ आफ्नै बनाउन नसक्यो।
अनि यहाँ चाहिँ अगाडि त्यहाँ गएर देखाउँछ कस्तो छ के कस्तो छ व्यवस्था होइन। त्यहाँ गएर अलिक बाइकको साउन्ड यताबाट गर्नुपर्छ कि, यताबाट बाइकको साइलेन्सरले खान्छ क्या आवाजभरि। अनि सो साथीहरू माथि गएर देखाउँछ एकैछिनमा। अहिले हामी चाहिँ अब जानुपर्छ, बिहानको मर्निङ टाइम हो अहिले, दामी छ घाम लगाएर
तिमीहरू
तर चलाउन भन्दिनँ म,
यो चाहिँ गर्ने होइन भनेर सिकाएको है, भ्लग गर्ने टाइममा जान्छ भनेर।
जान चाहिँ यहाँबाट पनि जान्छ, यो विद्युत अफिस यहाँनिर हो। अनि हामी चाहिँ उता जान्छौँ किनकि अलि यहाँनिर अलि ब्रेकअप जस्तो खाडल छ, हामी उता छिटो जान्छौँ। अनि यहाँनिर ढुङ्गे देउरालीको अलि वरबाट म देखाउँछु तपाईँलाई।
हाम्रो एक मात्र प्रख्यात ढुङ्गे देउराली।
यहाँबाट चाहिँ जान्छ, यो उता ढुङ्गे देउराली भारी छ होइन। हामी चाहिँ यहाँबाट जाने हो। मेरो गाडीमा हेर, त्यो गाडीमा गाडी वाइल्ड हिट भइरहेको के साथीहरू। यहाँबाट हो, यहाँबाट अगाडिको भ्यू देखाइदिउँ न, बाटो यतैबाट यो बाटो देखिन्छ सिधा यस्तरी यस्तरी के तेर्सो हो र बाबु, भिडियो जान्छ नि त।
ल
अनि बिहानको मर्निङ भ्यूमा हामी चिया खान आएको छौँ, चिया खान, चिया छ। यार त्यसै छैन यार साथीहरू, गाह्रो पर्यो। साथीहरू यही नै हो, हामी जस्ट यहाँ आइसकेका छौँ। यसरी यहाँको लोकेसन हेर्न सक्छ अनि हजुरहरू पनि भिजिट गर्न सक्छ। यहाँ चाहिँ स्पेसल छ, यहाँ चाहिँ सरले बिहान बिहानै काम गरेर कलर सलर लगाए जस्तो छ साथीहरू। हामी जस्ट आयौँ। अब यहाँको भित्रको इन्टेरियर प्लस सबै कुरा हेर्दा चाहिँ यस्तो छ। अनि हरियो वन नेपालको धन भने जस्तै यहाँ पनि सालका बुटहरू छन्, यसलाई चाहिँ नमारिकन राखिरहेछ। भोलि बिहान यिनीहरू ठुलो भयो भने त प्लस हुन्छ नि, यहाँउति यताउति गर्दा चाहिँ दामी देखिन्छ। हाम्रो सन्तोष सर यहाँ हुनुहुँदो रहेछ कि। गुड मर्निङ सर, के छ खबर?
के रहेछ बाइकमा कहाँ ढोका लाएर
अनि म यहाँको केही सर्टहरू देखाउँछु है, सर्ट्सहरू जुन चाहिँ यहाँबाट हेर्नलाई हुन्छ नि, प्लस यहाँ बस्दा कस्तो इन्टेरियर छ होइन, त्यहाँ आएर हजुरहरू पनि भिजिट गर्न सक्छ। अहिले मैले सन्तोषसँग पनि थोरै इन्टरभ्यू लिन्छु, जुन चाहिँ हजुरलाई देख्न लायक प्लस यहाँको बारेमा सबै कुराहरू बुझाइदिनुहुन्छ भन्ने मेरो विशेष आशाका साथ हामीहरू यहाँ आइसकेका छौँ बिहानमा मर्निङमा।
गरिदिने हो क्या पुरा।
हजुर,
भर्खर यसो सन्चै सर म पनि भर्खर निस्केँ अशोक आज, अशोक र म दिउँसो बाबा लडेर गाडी निकाल्न सकेर अनि पनि भर्खर निस्केको।
सो बाहिरको दृश्य यस्तो रहेको छ। हाम्रो सन्तोष सर, सुन्नु न सर, अब यहाँ हुन्छ नि आउने नयाँ कस्टमरहरूलाई के कस्तो हुन्छ नि सुविधा दिन सकिन्छ यसो? हजुर, यसो हजुरले भनिदिए। ए नबोल्ने हो।
मैले बोल्न हजुर।
सो अलराइट, अब हामी चिया सिया पियो, अब हामी बजारतिर झर्नु ला। सर यता हुनुहुन्छ हाम्रो भिन्टेज बाइकसँगै वा सन्तोष सर। तर यसो स्टार्ट अप गर्न मिल्छ तपाईँले यसो केही भनिदिनु, यहाँको बारेमा भनिदिनु न, भनिदिनु भन्दा पनि अब जस्तो
मैले भन्दिनँ कि
हुन त देखाइसकेको छ, आउन सक्छ, उहाँ सरलाई नि भेट्छ हामी
अहिले त अन्ली भिडियो हाल्ने हो कि अझ सुबिस्तै छैन।
हो होइन। तर पनि यहाँ व्यवस्थित धेरै कुरा हुँदैछ, तर हामीले don't worry plus अझै पनि सर्भिसहरू हाम्रो बाँसको घरसँगै हजुरहरू जोडिन सक्छ, त्यही हो।
लिमिटेड सर्भिस
अहिले चाहिँ जस्ट लिमिटेड सर्भिस भन्दै हुनुहुन्छ, लिमिटेड सर्भिस भए तापनि हजुरहरू आउन सक्छ।
अर्डर अनुसार।
यहाँ विद्युत अफिस माथि हो, जुन चाहिँ विद्युत अफिस माथिबाट एउटा माथिबाट चोकबाट माथि आउँदा चाहिँ यहाँबाट यहाँ यता आउँछ, अनि ढुङ्गे देउरालीबाट आउँदा चाहिँ यता आउँछ।
यता फङ्सन बनाएर
हाम्रो सुरज सर यता। अब हामी झर्दैछौँ। ल ल केटा छोडिदिनु त सर, हामी चाहिँ नौकातमा आउँदैछौँ। यहाँबाट फेरि ओह्रालो छ, सिधै यहाँबाट बजार झरिन्छ, अनि त्यसमै यहाँबाट फेरि न्युट्रलमै हो जाने। यहाँबाट सिधै तपाईँको तल इयार जाने चोकसम्म चाहिँ टर्निङनिरसम्म चाहिँ मजाले जान्छ। अब यहाँबाट तपाईँहरूले यहाँबाट लोकेसन पनि देख्न सक्छ। अहिले निस्किँदा यताउति गर्दाखेरि होइन, यहाँ आउनुको लागि नयाँ मान्छे कोही हुनुहुन्छ भने अब थाहा भएको गलत भइगयो होइन। ल केटा, यहाँबाट चाहिँ अगाडि रहेको विद्युत अफिस हो,
ल यो चाहिँ विद्युत अफिस,
अनि झर्दैछौ
विद्युत अफिसदेखि
गाह्रो। सो यही हो बाटो चाहिँ, यहाँबाट यहाँनिर विद्युत अफिस छ, विद्युत अफिसमा जाने चाहिँ त्यहाँ माथिबाट हो। तपाईँहरू त्यहाँ हेर्नु हुनसक्छ, हामीहरू यहाँ जाँदैछौँ। हजुरहरूले म केही सिनेमेटिकहरू देखाउन सक्छु अहिले केही क्षणमा। माथिको हाम्रो बाँसको घरमा हो, अनि अगाडि हाम्रो बजार पनि देखिन्छ अलिअलि, जुन चाहिँ यो चाहिँ विद्युत अफिस तलपट्टि हो यो। त्यही नै हो केटा। ल हाम्रो सरको अगाडि भिन्टेज बाइक जाँदैछ, म पछाडि पछाडि आउँदैछु। मेरो बाइक चाहिँ अहिले चाहिँ मोबिलहरू सिद्धिएछ अरे, सिद्धिएछ अरे भन्दा मोबिलहरू रहन्छ। यहाँ इन्जिन तल हेरेको यार मोबिलै रहन्छ यार, तल मोबिल खाइसकेको छ गाडीले, हल्का अरू मोबिल हालेको थिएँ त्यसमा हेर्न। यहाँ अब यहाँ चाहिँ यहाँको दृश्य यस्तो छ। हाम्रो श्रीराम सरले जस्तो लाग्यो बाइक हामी जान्छौँ सिधै, तर हामी यहाँबाट सिधै जान सक्छौँ त जस्तो लाग्दैन। के हुन्छ त, गइएला त, गइयो गइयो गइयो, यति भएपछि फिक्स। म टायर घुमिराखेको र यति भएपछि फेरि यति एउटा ओह्रालो जो छ मजाले आइयो कि। छ केटा यार, यस्तो साह्रो भयो। यति यसो लु अगाडि उहाँ हात छोडिरहेको छ, नसक्नु। हो दाइ पनि उता रेस खेल्न आउनुभएको पऱ्यो, रेस खेल्नु नसक्नु दाइलाई पनि। आमामा ल यहाँबाट सन्धिखर्क अलिअलि देखिरहेको छ साथीहरू। यहाँको यो चाहिँ यो ठाउँ चाहिँ राम्रो छ यार, सबैले धेरै जसोले मन पऱ्यो भन्ने जस्तो ठाउँ हो यो। धेरै मान्छे टिकटक भिडियो चाहिँ ह्यान त्यान गर्नको लागि पनि यहाँ आएर आउँछ। त्यही नै हो, यहाँको रमाइलो छ, टप अफ the world भनेको जस्तो हुन्छ यहाँ सन्धिखर्कको माथि टप यही नै हो साथीहरू। ल ए यहाँबाट सन्धिखर्कको भ्यू पनि देख्छ, अलि छेउबाट हेर्ने हो भने चाहिँ देख्छ। हजुरहरू पनि आएर हेरेर यसो फोटो भिडियो क्लिक गर्न पनि सक्यो। मजा छ, रमाइलो छ। यहाँनिर जनजाति स्कुल पनि छ यतातिर, यतातिर अलि पछाडि। ए हामी त अझै न्युट्रलमै झरिरहेछौँ, स्टिल न्युट्रल। आहा मजा आइरहेको, तेल बच्छ यार यहाँबाट निस्किँदाखेरि उस्तै खान्छ, झर्दाखेरि उस्तै बच्छ। लास्ट आएर बराबरै हुन्छ क्या होइन।
लास्टमा एउटै हो बराबर।
बाइक कहाँ गर्दा सर तपाईँको?
बाइक मेरो घरमै छ अहिले। अब बिहान ननिकाल्ने भन्नेमा छु म अहिले, नपर्दासम्म केही काम नपर्दासम्म ननिकाल्ने भन्नेको सिचुएसनमा छु।
त्यही हो। ल ए यहाँ सरको फेरि यो बाइक फेरि वाइल्ड भिन्टेज बाइक हो, यो चाहिँ क्रस हो, क्रस हो।
यो गौतम बुद्धले नि 1-2 वर्ष चलाएकै बाइक हो यो, त्यति पुरानो हो।
तर राम्रो छ यार, तनाइ सनाइ ह्यान त्यान सबै कुरा गर्दा। अब यहाँ आएपछि चाहिँ बल्ल बाइक स्टार्ट गर्नु पऱ्यो, के गर्ने केटा हो। अब यताबाट भक्ति टोलातिर लाग्दैछ हामीहरू साथीहरू। बाटो छ यस्तै, यहाँनिर गाडीहरू छ अगाडिहरू, अलि केयरफुल भएर चलाउनु पर्ने छ। यस्तै छ केटा सन्धिखर्क अगाडि लगत्तै भ्यूहरू पनि अगाडिको सेयर प्लस हुन्छ नि त, कहाँनिर आयो के हो कसो होइन, सन्धिखर्कमा को को छ यतातिर केटा हो। यसो लाइक सेयर सब्सक्राइब गरौँ होइन, भ्युज बढाऊँ सकेसम्म हुन्छ नि त, हाम्रो आफ्नै ठाउँलाई प्रमोट गरौँ भन्ने हाम्रो उद्देश्य हो खास त त्यही हो।
डेली एक्टिभिटिजसँगै त्यही हो केटा हो, राम्रोसँग भिडियो गरौँ। बजार सर उता लागिराख्नु भएको छ, अब कता जाने यो सर त लेसी। ए अब यहाँबाट लगत्तै भक्तिटोला आइयो। अब यस्तै छ केटा बजारको माहौल, बच्चाहरूको अगाडि स्कुलहरू गएको ड्रेसमा गइरहेको पनि देखिरहेको छु, त्यस्तै छ। ए ल अब चाहिँ यस्तो मैले फोन राख्नुपर्ने हुन्छ केटा, यही नै हो ल। सो अलराइट साथीहरू, अब हामीहरू सुपाको लागि हिँडिसकेका छौँ। अहिले चाहिँ यो चाहिँ च्याले बजार पर्छ, अनि यहाँको दृश्य देख्न सक्छ हल्का फोनले। ल ठिक छ, यतिको भ्यू चाहिँ सो लाग्यो है। अगाडि गएर देखाउँछु, अहिले पर गएपछि कहाँ कहाँ पुग्छ अहिले राम्रोसँग विस्तृत रूपमा देखाउँछु म। हल्का त्यस्तै कारणले गर्दा चस्मा सस्मा लगाएर बसिसकेको छु म चाहिँ, त्यस्तै छ अवस्था। अगाडि गाडीहरू छ, ल अलिक पर गएर भेट्छु नि त केटा। भ्यू यो एकैछिन राइडको मजा लिनु है। बन्द गरिदिनु। सो अल राइट केटा, अब भर्खरै ए फुतबाङको पुलनिर आइसक्यो, भर्खरै यहीँ देख्दैछ यहाँको दृश्य यस्तो देख्न सक्छ। भर्खर यहाँनिर आइयो। अब यस्तै छ केटा हो, बाइकमा होइन फोन छोप्दै भिडियो गर्न पनि गाह्रो छ। हल्का म क्लिपहरू देखाउँछु, यस्तै छ यहाँको। पछाडि यहाँ मसँग भाइ पनि छ, उसले पनि यसो फोन छोपेर हेल्प गरिरहेको छ। यहाँ घाम लगाएर पत्ता छ मौसम त हल्का गर्मी बढ्ने क्रम छ। सँगै यहाँको ए यो यस्तै हो फुतबाङ, यो फुतबाङ चाहिँ अलिक पर पुलदेखि हल्का पर आइसकेको छ। ल केटा त्यही हो ल। सो करिब 5 देखि 10 मिनटको राइड पछि चाहिँ अहिले हामी घुम्ती आइसक्यौँ, जुन चाहिँ घुम्तीको भ्यू हेर्न सक्छ यस्तो छ। अहिले चाहिँ करिब 10 बजिसकेको छ। हामी चाहिँ भर्खर यहाँ भर्खर जस्ट आइसक्यौँ। अनि अब चाहिँ हामी अब यहाँबाट लगभग त्यस्तै 5 मिनट लाग्ला त्यहाँ अब हामी सुपा पुग्नको लागि। हजुरलाई म गएपछि दृश्य देखाउँछु है। ल इन्जोय गरौँ, अन्तिमसम्म हेरौँ भिडियो चाहिँ है। त्यही नै हो मेरो अपेक्षा भनेको तपाईँ मार्फतद्वारा चाहिँ त्यही नै हो। गाह्रो छ केटा, तेल हाल्नु पऱ्यो, हिँड्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो होइन, मिहिनेत धेरै छ। सो बुझेर हेरिदिनु होला भन्ने मेरो आश विनम्र अनुरोध गर्दै ल केटा हो। ल बाँदरले नि यता गाउँघरतिर सत्यानाश रातो चाख्दै मेरा किसिम देखियो बाँदर त अहिले त कति छ कति छ साथीहरू, गाह्रो छ। ल अहिले चाहिँ हामी अब घुम्तीदेखि केही माथि लागिसक्यौँ। अब हामी सुपा नरपानीतिर लाग्दैछौँ। थाहा छैन दाइहरू त बिहानै हिँड्नुभएको रे, अनि पूजाआजा त भइसक्नु होला। अब के कता हुनुहुन्छ, हामी अब नरपानी नै रोकिन्छौँ कि सुपा जान्छौँ भन्ने हामी फिक्स छैन। Let's see, हेरौँ के हुन्छ कस्तो हुन्छ होइन। डाँडा पाखा चराले गीत गाउँछ। ल केटा हो, रमाइलो छ बाटो चाहिँ। जे होस् अहिले चाहिँ पछिल्लो क्रममा आएर चाहिँ यहाँ चाहिँ बाटो पिच गरेछ, यति चाहिँ चिल छ। तर यता चाहिँ पहिरो गएको छ जानलाई, बर्खामा यता सकस छ जे होस् यो बाटो हिँड्न पनि। त्यही नै हो केटा हो, यो टर्निङ त खतरा छ कि फेरि। यति यति पनि बाइकमा देखा भन्ने कुरो हो कि यस्तो यस्तो गरिरहेको छु, जाँदा बुझ्दै बुझ्दिनँ। सो अल राइट, बाटो मक्खन छ, बाटो अझ बनाउँदैछ जस्तो छ, यहाँ ढुङ्गाहरू पनि देखिरहेछ। हाम्रो अब राइड निरन्तर हुँदै अगाडि बढिरहेको छ साथीहरू। गाह्रो छ बाटो चाहिँ, यहाँ चाहिँ दामी भयो यतानिर चाहिँ, यो चाहिँ बवाल भयो। बाटो त यतानिर बिग्रेछ नि साथी, खतम भएछ। धेरै लङ भिडियो नगर कान्छा। सो अलराइट, हामी अहिले नरपानी बजार हो, यो चाहिँ नरपानीको बजार सँगै यहाँ अब हामी नरपानीको यहाँ जुन चाहिँ अगाडि देखिरहेको भ्यूहरू छ नि त, दामी छ यता नरपानीमा चाहिँ। तर बाहिरबाट मान्छेहरू घुम्न आइरहेको हुनुहुन्छ इन्डियातिरबाट, यतातिरको यहाँ पनि छ राम्रो, यताउति बस्नलाई घुम्नलाई अति राम्रो छ। यहाँ अगाडि चेकपोस्ट पनि छ, हामीले चेकपोस्ट पनि पार गर्नु परेर अलि अगाडि जानुपर्ने हुन्छ साथीहरू। यस्तै छ यहाँको भ्यूहरू चाहिँ, हाम्रो मामाहरू अनि हामी भान्जाहरू भएर मिलेर हामीले नियमको पालना पनि गर्नुपर्ने हुन्छ साथीहरू। यो नरपानी यो केटा नरपानी आइयो, हाम्रो टिम के कता छ म यसो फोन गरेर यसो भन्छु। अनि है त त्यही केटालाई ए ट्याक्कै यो ट्याक्कै स्टपनिर यहाँ गेटनिर यहाँ पिकनिक खाने छ है। ए म ट्याक्कै बाइक चाहिँ ए देखेँ ल ल ल ऊ त्यहाँ हुनुहुँदो रहेछ त। सो साथीहरू अब चाहिँ हामी चाहिँ त्यहाँ जानु पऱ्यो। ऊ त्यहाँ पारी जुन जुन देखाइराख्नु भएको छ, भर्खर फोन गरेर सोध्यो साथीहरू। यस्तै छ, गर्मी रहेछ यार लास्टै। म त भएन भनेर नरपानीमा चिसो होला भनेर दह्रो कपडा पनि हानेर आएको। कान्छ धर त, अब जानु पऱ्यो। ल फोन छ त ल केटा अँ माथि ल ऊ त्यहाँ माथि रहेछ साथीहरू। ओए यहाँ त यस्तो यस्तो बनिसकेछ है। ल नरपानीमा त अनेक बिजोग पुरै बिथी भइसकेछ साथीहरू, गाह्रो छ। के छ सर? तर कता देखेँ जस्तो लाग्यो नि। ए ल ल अँ ठिक छ ठिक छ ल ल आउनु न हजुर सर।
माथि झलक ल्याउनुहोस् क्या हामीलाई पनि यहाँ।
तर हजुरले नि यता सोसियल मिडियातिर नि अलिक देखिरहेको हुन्छ जस्तो लाग्यो तपाईँलाई हो।
प्रायः जस्तो हुन्छ
तर तपाईँले त्यो ऊ हान्नुहुन्थ्यो होइन, बाँसुरी हो कि समथिङ के अनि के देखेँ यार मैले तपाईँलाई देखेँ जस्तो लाग्यो।
होइन। नेताला बाँसुरी हो। घर कहाँ तपाईँको?
मेरो ढाकमा नि।
ढाकमा हो?
अँ
ए ढाकमा कहाँ?
ढाकमा उपल्लो ढाकमा पर्छ।
माथि मुल्टोङदेखि तलपट्टि म्याक्सिमम, त्यो त म म्याक्सिमममा के त्यो देख्नु होला।
अँ क्याम्प डाँडा हो। अँ होला होला ऊ त ए अँ हो त्यही त ऊ त्यहाँ रहेछ।
भैली सैली पनि लडेको एक दुई तिन सर।
ल हजुर हजुर विप्लव अँ अँ
विप्लवको भैली लडेको विप्लवको नेकपा विप्लव भन्ने थाहा छ?
ऊ त माथि के अरे सिमानातिर यता के अरे माथि रे के भन्छ सीमा देउराली साइड त्यता नि खेलेको देखेँ हो।
एकदम।
त्यहाँ देखेको मैले चाहिँ कहाँ देखेँ कहाँ देखेँ जस्तो लाग्यो।
घुम्न आएको के हो?
हजुर हजुर घुम्न यीको यहाँ यता पूजा ल यहाँ पूजा छ। अब फेरि झ्याउ हुन्छ जस्तो लाग्यो, म यसो देखाउँछु केटा। ल यहाँको भ्यू चाहिँ यस्तो छ दृश्य, गाह्रो सास फेर्ने गाह्रो। ल केटा अहिले भेट्छु म। सो केटा ए स्प्राइट खाँदैछु म चिसो। यता यहाँ अब अनेक हुँदैछ भाग्दैछ के के भइरहेछ यहाँ त यार। त मासु यहाँ काटकुट हुँदैछ अहिले पकाएर यहाँ के के गरेर अनेक गरेर खानुपर्छ केटा। ल सो केटा हेर त मान्छे कति छ आज शुक्रबार हो। यहाँ पनि छ अनि मान्छे हल्का चलपुल छ। यहाँ पनि खाइरहेछ मान्छेहरू, यहाँ पनि छ एउटा यहाँ त भइहाल्यो।
अशोक फेरि के छ त भने?
हजुर ठिक छ नि एकदम।
जाली मोटाउनु पऱ्यो कहिले।
खै किन मोटाउनै पाइएन, किन यस्तो भयो।
हाम्रो रामे मोटाउने।
सो साथीहरू हामी चाहिँ अहिले तल जुन त्यहाँनिर पिकनिक प्लस हुन्छ नि त्यो पूजाआजाको पकाउने ठाउँदेखि हल्का माथि छौँ। अनि एकैछिन त्यहाँ पकाउने कार्यक्रम हुँदैछ, पाक्दैछ भनौँ।
थोरै मासु सासु हल्का सलाद टाइपले यसो मोलेको चाहिँ थोरै चाखेर पनि आइसक्यौँ, तर त्यो चाहिँ देखाउन सकिएन कुनै कारणवशले, किनकि त्यहाँ हल्का सबै दाईहरू सबै कुराहरू त्यस्तै त्यस्तै हुनुहुन्छ सबैजना। अब सबैको अगाडि यताउति गर्दाखेरि मिलिरहेको थिएन। अहिले चाहिँ हामी यहाँनिर अलि माथिल्लोपट्टि टक्क छहारीमा रुखै रुखको फेदाहरूमा यस्तो ठाउँमा चाहिँ यसो बसेर हावा खाऊँ न त भन्ने हिसाबले आएको। गर्मी बढेसँगै अलि गाह्रो छ गर्मीमा बस्न पनि, गर्मी छ यस्तै छ यहाँको। अहिले चाहिँ नरपानीको भ्यू यस्तो छ केटा हो, राम्रो छ एकदम। यता चाहिँ हामी यता बसेको ठाउँतिर शीतल छ, सिन पनि अक्खा छ, दामी सिन हो पुरै। त्यही हो, यहाँ चाहिँ यो चाहिँ यता चाहिँ हावा चाहिँ मिठो लाग्छ। अनि अलि सन्धिखर्क बजारभन्दा चाहिँ अलि चिसो चाहिँ छ, त्यही अनुसार अलि कपडा चाहिँ लगाएको, तर अलि छहारीमा नबस्दा चाहिँ हल्का गर्मी नै छ। यहाँ चाहिँ डाँडाहरू काँडाहरू धेरै छ। यहाँ कस्तो हुन्छ नि, ढुङ्गै ढुङ्गाको डाँडाहरू छ ऊ त्यो माथि भयो। अनि हामी बसेको यताको साइडको माथि पनि छ छनलाई। यहाँबाट अहिले रुखहरूले गर्दा देख्दैन। ठिक छ, म अहिले के के हुन्छ यहाँ देखाउँछु केटा हो। ल केटा हो, त्यहाँ रोडेपिङ पनि चलिरहेछ। हेर त मान्छेहरू आज फ्राइडे भएर नि होला मान्छे अलि चलपल पनि छ, मान्छेहरू आइरहेछन्। ओ गाडी त्यहाँ पनि हिँडिरहन् मान्छे पनि, गाडीहरू हिँडिरहेछ, मान्छे छन् यार आज। भोलि झन् शनिबार झन् कति होला जस्तो लाग्छ कि। बा अल राइट, फोटो नि खिचेर हान्ने हो। दिदीहरू त ऊ त्यहाँ पुग्नु यार फोटो खिच्दा खिच्दै। अहिले हामीसित हामीलाई बोलाउनु भयो लास्ट टाइम, हामी यहीँ बसेको बसे पनि दिदी त ल जाम पनि नभनिकन जानुभयो यार, टेन्सन यार। के पऱ्यो यार। तनाव। ल
क्या चिल छ नि।
चिल चिल पिल पलस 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 किसिम छ ठाउँ त। ल गीत पो, ओहो गीत त किसिम बजिरहेको तल।
दुर्गेश।
सो अलराइट साथीभाइहरू, हात लुड्काएर नि आइयो। अब हामी अब सन्धिखर्कतिर फर्किँदैछौँ। अब केही बाटोमा यसो स्पेसल कुराहरू देख्नु भेट्यो भने चाहिँ म देखाउँछु। यहाँ चाहिँ चेकपोस्ट रहेको छ यो चाहिँ नरपानीको, विशेष गरी चाहिँ ठुलो गाडीहरूलाई यहाँ चाहिँ इन्ट्री हुन्छ। हामी चाहिँ गर्न पर्दैन बाइकलाई चाहिँ, कहिलेकाहीँ त्यस्तो शङ्कात्मक चेक भए पार त्यो आफ्नो ठाउँको कुरो होइन। त्यही हो केटा हो। अब सन्धिखर्कतिर झर्दै हो। यस्तै छ यहाँ पोखरीहरू यस्तो छ, घुमौँ यहाँ यता नरपानीको कोही छ भने लाइक सेयर सब्सक्राइब गरौँ। के कस्तो छ ठाउँहरू बारेमा होइन कमेन्ट गर्न सक्छ। त्यही नै हो। म आज यतातिर घुम्न आएको थिएँ, त्यहाँ नानी रहेछ हेरिरहेको छ, हाँसिरहेको थियो, के गर्नु ल। अनि केही देख्यो भने गर्छु, नै भने यति नै हो भ्लग। यहाँ गाडी आएर यस्तो बिजोग छ यार।